ल साथीहरू, हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले त्रिभुजका विभिन्न प्रकारहरूको बारेमा एकदम बेसिक नलेज लिएका थियौँ हैन। अब हामीले त्रिभुजको क्षेत्रफलको कुरा गर्छौँ। यो पार्टमा चाहिँ त्रिभुजको क्षेत्रफलको कुरा गर्नुपर्दा हामीले त्रिभुजका प्रकारहरू डिफ्रेन्ट टाइप्स अफ ट्रायङ्गल भन्ने पढ्यौँ। अब हामीले ती त्रिभुजहरूको क्षेत्रफल कसरी निकाल्ने भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ। र अब डिफ्रेन्ट टाइपका ट्रायङ्गलहरू हुन्छन् हैन। अब त्यसको चाहिँ हामीले कसरी चाहिँ निकाल्ने होला त्यो हाम्रो के भन्छ क्षेत्रफल भन्ने कुरा चाहिँ हामीले यस भिडियोबाट पक्कै पनि बुझ्नेछौँ। अब हामीले सुरुमा एउटा समकोणी त्रिभुज भन्नेबाट सुरु गरौँ हैन। समकोणी त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने भन्नेबाट हामीले सुरु गर्छौँ। समकोणी त्रिभुजको क्षेत्रफल तपाईलाई थाहा छ। समकोणी त्रिभुज भनेको एउटा कोण चाहिँ कति डिग्री भएको, 90 डिग्री भएको त्रिभुजलाई चाहिँ हामीले कस्तो त्रिभुज भन्छौँ त, समकोणी त्रिभुज भन्छौँ हैन। फर इक्जाम्पल मैले यहाँनिर एउटा यसरी ट्रायङ्गल लिएँ भने र जुन चाहिँ यो 90 डिग्री छ भने अब यस्तो त्रिभुजको क्षेत्रफल हैन, एरिया ए बराबर 1/2 अनि पी इन्टु बी भन्ने हुन्छ। तपाईलाई थाहा छ यो समकोणी त्रिभुज हो भने यसको पी, बी र एच भन्ने कुन कुन भुजा हुन्छन् भन्ने, र हामीले एच हाम्रो यो हुन्छ भने 90 डिग्रीको सम्मुख भुजा हाम्रो कडा हुन्छ हाइपोटेनस हैन। अनि बाँकी दुईवटा भुजा चाहिँ एउटा पर्पेन्डिकुलर हुन्छ र अर्को बेस हुन्छ। ल हामीले जनरली यसलाई पी मान्छौँ र यसलाई बी मान्छौँ भने यो भुजाको नाप र यो बेसको नाप चाहिँ लाई हामीले गुणन गरेर त्यसलाई दुईले भाग गरियो भने हाम्रो समकोणी त्रिभुजको के आउँछ त, क्षेत्रफल आउँछ। अब फर इक्जाम्पल अब तपाईलाई यसै यहीँनिर हेर्ने हो भने हाम्रो मानौँ मैले यो 9 cm र यसलाई 4 cm लिएँ भने अब यो त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने हामीले यसको एरिया ए बराबर के गर्छौँ त, 1/2 हामीले यो सूत्र प्रयोग गर्नु पर्यो, पी इन्टु बी। अब जहाँ हाम्रो 1/2 2 नै भयो इन्टु पी पर्पेन्डिकुलर भनेको हाम्रो कति छ त, यो तपाईँले जुन एउटालाई पी अर्कोलाई बी जुन लिँदा पनि केही फरक पर्दैन है। मैले चाहिँ यो ठाडो भएको हुनाले यसलाई पर्पेन्डिकुलर लिएँ हैन। यसलाई 9 इन्टु यतातिर 4 गर्दाखेरि माथि 9 चौको 36 हैन, 36 डिभाइड बाई 2 अनि यसलाई डिभाइड गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त, 18 cm square. तपाईँले ख्याल गर्नुपर्ने कुरा क्षेत्रफल जहिले पनि केमा हुन्छ, स्क्वायरमा हुन्छ। हाम्रो एकाइ यहाँनिर सिएम दिएको हुनाले हामीले यसको क्षेत्रफललाई सिएम स्क्वायरले यसको एकाइ लेख्यौँ हैन। यो थियो हाम्रो समकोणी त्रिभुजको क्षेत्रफल। यस्तो फिगर मेन गरी हामीले चाहिँ यो क्षेत्रफल निकाल्दाखेरि यो त्रिभुजको कस्तो टाइपको भन्दा पनि अब हामीलाई फिगर कस्तो दिएको छ त्यसरी चाहिँ हामीले बुझ्न सहज हुन्छ जस्तो लाग्छ मलाई हैन। हामीलाई यस्तो फिगर दियो भने अब जुन चाहिँ समकोणी त्रिभुज हो यसको क्षेत्रफल निकाल्न चाहिँ तपाईँले अब 1/2 पी इन्टु बी भन्ने सूत्र प्रयोग गर्नु पर्यो हैन। त्यसै गरी अब नम्बर 2 मा एउटा जनरल हैन, एउटा जनरल खालको चाहिँ त्रिभुज हेरौँ। त्यो कस्तो भने अब मैले एउटा ट्रायङ्गल लिएँ। कस्तो ट्रायङ्गल त भने ल हेर्नुहोस् त, तपाईँले यस्तो ट्रायङ्गल पनि कहिलेकाहीँ देख्नुहुन्छ। ल, जसको एउटा बिचमा सिधा हाइट हुन्छ यो दिन्छ, अनि हाइटले चाहिँ यो बेसमा चाहिँ 90 डिग्री बनाएको हुन्छ। यसलाई मैले एबिसी नाम दिएँ र यसलाई कुनै नाम दिएँ, ल डी दिएँ भने यो पुरै बिसी भनेको मैले मानौँ अहिलेलाई हामीले कति लियौँ त भने यो 12 लिएँ, 12 cm र यो हाइट चाहिँ 5 cm लिएँ भने अब यस्तो टाइपको फिगर दियो भने हैन, जहाँ चाहिँ हामीसँग के छ त, जहाँ चाहिँ हामीसँग एउटा यो हाइट छ अर्को यो बेस छ हैन, यस्तो बेला तपाईँले के गर्नु पर्यो भने एरिया निकाल्नलाई 1/2 बेस इन्टु हाइट भन्ने फर्मुला प्रयोग गर्नु पर्यो। जहाँ बेस भनेको यो तलपट्टिको यो आधार भुजालाई जनाउँछ। यो आधार भुजा भनेको यो बिसी हो पुरै हैन, बिडी होइन कि बिसी, यो पुरै के हो आधार हो। र हाइट भनेको जसले चाहिँ त्यो आधार भुजामा चाहिँ कति डिग्रीको कोण बनाउँछ, 90 डिग्रीको कोण बनाउँछ, त्यसलाई चाहिँ के भन्छ त, त्यो त्रिभुजको हाइट भन्छ। ल हेर्नुहोस् है, हामीले यसमा पनि त्यही हिसाबले पनि बुझ्न सकिन्छ। यो समकोणी त्रिभुजमा यो भनेको हाम्रो के हो त, हाइट हो, अनि यो भनेको के हो त, यसलाई मैले नाम दिएँ भने एमएनओ, यो एमएन भनेको हाम्रो हाइट हो र एनओ भनेको के हो, हाम्रो बेस हो। यसलाई पनि बेस इन्टु हाइट भनेर त्यो पनि यही सूत्रबाट पनि हामीले प्रयोग गर्न सक्छौँ यसलाई हैन, त्यसरी पनि निकाल्न सक्नुहुन्छ। It depends on you हैन, तपाईँले कसरी कन्सिडर गर्नुहुन्छ। अब यो अनुसार तपाईँले यसको एरिया भनेको के पाउनुहुन्छ त भने 1/2 बेस भनेको हाम्रो 12 छ इन्टु हाइट एच भनेको कति छ त 5, माथि 60 हुने भयो, डिभाइड बाई 2 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त 30 cm square भनेर यो यस्तो खालको त्रिभुजको चाहिँ क्षेत्रफल पाउनुहुन्छ। अब सोही क्रममा अब हामीले कस्तो त्रिभुजको निकालौँ त भने समबाहु त्रिभुजको क्षेत्रफल निकाल्नतिर लागौँ त। समबाहु त्रिभुजको क्षेत्रफल भनेको, समबाहु त्रिभुज भनेको कस्तो भन्नुहोस् त, तपाईँलाई थाहा छ पक्कै पनि। समबाहु त्रिभुज भनेको जसको सबै भुजाहरू के हुन्छ, बराबर हुन्छ। यसको क्षेत्रफल निकाल्ने सूत्र भनेको के हुन्छ त भने √3/4 a square भन्ने हुन्छ, जहाँ ए भनेको के हो त हाम्रो त्यो भुजा हो, भुजाको लम्बाइ हो, समबाहु त्रिभुजको भुजाको के हो, लम्बाइ हो। अब मैले एउटा यो एउटा समबाहु त्रिभुज लिएँ र जसको प्रत्येक भुजा चाहिँ मैले 4 सेन्टिमिटरको लिएँ भने हैन, अब यसको एरिया भनेको, अब यो समबाहु त्रिभुज हो, यसको एरिया भनेको के हुन्छ त √3/4 a square सूत्र प्रयोग गर्नु पर्यो। √3/4 अनि ए स्क्वायर भनेको इन्टु ए स्क्वायर भनेको के त हाम्रो 4 छ, त्यस कारण 4 को स्क्वायर जुन भनेको √3/4 इन्टु यो 16 भयो हैन, 4 4 जा भनेको 4 √3 cm square भनेर चाहिँ हाम्रो यसको चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। र यसैलाई चाहिँ तपाईँले क्यालकुलेटरमा ट्याक्कै यो √3 को भ्यालु निकालेर इन्टु 4 गर्नुभयो, अर्थात् 4 √3 भनेर हान्नुभयो भने यसैको एन्सर तपाईँले कति पाउनुहुन्छ त 6.928 समथिङ पाउनुहुन्छ। यसरी पनि तपाईँले यसलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो के त समबाहु त्रिभुजको क्षेत्रफल।
समबाहु त्रिभुजमा हामीलाई एउटा समबाहु त्रिभुजको कुनै एउटा भुजाको लम्बाइ दियो भने हामीले त्यस के निकाल्न सक्छौँ, त्यसको क्षेत्रफल निकाल्न सक्छौँ। त्यसै क्रममा अब हामीसँग के के बाँकी रह्यो त भने एउटा समद्विबाहु त्रिभुज भन्ने बाँकी रह्यो, अर्को विषमबाहु त्रिभुजको। हामी अब कहाँ जान्छौँ त भने समद्विबाहु त्रिभुजको क्षेत्रफल। समद्विबाहु त्रिभुजको क्षेत्रफल भनेको अब के हुन्छ त भने सूत्र b upon 4 under root 4a square minus b square। अब यहाँ दुईवटा कुरा आयो, एउटा ए भन्ने छ, अर्को बी भन्ने छ। हाम्रो समबाहु त्रिभुजमा चाहिँ यसमा केही समस्या थिएन, ए स्क्वायर भन्थ्यो, ए भनेको हाम्रो के हुन्थ्यो, एउटा त्यो समबाहु त्रिभुजको त्यो भुजाको लम्बाइ हुन्थ्यो र प्रत्येक भुजा चाहिँ कति हुन्थ्यो, ए हुन्थ्यो, भनेको सबै एउटै हुन्थ्यो। भने अब समद्विबाहु त्रिभुजमा हाम्रो अलिकति फरक के हुने भयो भने मैले यो भुजा र यो भुजालाई बराबर लिएँ र यो थर्ड साइड चाहिँ फरक छ भने एमएनपी लिएँ भने अब ए भनेको यिनी साइड हुन्, बी भनेको यो बिजोरा साइड हो भनेर बुझ्नुहोस् कि बीबाट के त बिजोरा, यिनीहरूको त जोडी छ नि हैन, त्यसकारण यिनीहरू ए हुन्। जो बिजोर छ यो चाहिँ के हो, बी हो भनेर तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। र यसको अब सूत्र तपाईँले यहाँ त पक्कै पनि देखिसक्नु भएको छ। र अब यसको एरिया निकाल्दाखेरि एउटा इक्जाम्पल लिएर हेरौँ। जस्तो मैले यसलाई 12 cm र यो एए भनेको यो दुईटा भुजाहरू मानौ मैले 5 5 cm को लिएँ, 5 cm को छ, यो पनि कति छ 5 cm को छ भने अब यो चाहिँ कस्तो त्रिभुज भयो, समद्विबाहु त्रिभुज भयो। यसको एरिया निकाल्दा अब तपाईँले के गर्नुपर्ने भयो भने ए बराबर बी अपन 4, यही सूत्र लगाउनु पर्यो। बी भनेको हाम्रो यहाँ कति छ, 12 छ, b upon 4 under root 4a square भन्छ, 4 इन्टु ए स्क्वायर भनेको के त 5 को स्क्वायर, ए भनेको हाम्रो के छ 5 छ, माइनस बी स्क्वायर भनेको कति त 12 को स्क्वायर गर्नु पर्यो। अब 4 3 जा, यहाँ 3 भन्ने आयो र यहाँनिर तपाईँले हेर्नुभयो भने के आउँछ त 4 इन्टु 5 को स्क्वायर भन्ने चाहिँ कति भयो त हाम्रो 25 भयो र 12 को स्क्वायर भनेको हाम्रो कति आयो त 144। ल यो अलिकति नमिल्ने भयो हैन हिसाब चाहिँ, यहाँ हामीले यत्तिकै ऱ्यान्डमली लियौँ र त्यसकारण यसको अलिकति हिसाब मिल्दैन। किन मिल्दैन भने तपाईँले यो 2500 को 100बाट 144 घटाउने यहाँ माइनसमा आउँछ र रुटभित्र माइनसमा आयो भने त्यो हाम्रो वास्तविक सङ्ख्याभन्दा पर जान्छ हैन, त्यो इमेजिनेरी नम्बर भन्छ। तपाईँले त्यो नबुझ्न पनि सक्नुहुन्छ अहिले, त्यो नबुझ्दा केही फरक पर्दैन तपाईँले है। हामीले यो बी चाहिँ अलिकति सानो लिनुपर्ने भयो। ल यसलाई हेरौँ है, यसलाई म थोरै करेक्सन गरेर फेरि हेरौँ त। जस्तो अरू एज it is नै राखौँ, यो बी मात्रै चाहिँ यसलाई चेन्ज गरेर मैले 8 cm बनाएँ। ल हेर्नुहोस् त, अब बी भनेको 8 राख्यो, 8 अपन बी अपन 4 भन्छ, ल 8 अपन 4 भयो। अनि 4 ए स्क्वायर भन्छ, ए स्क्वायर भनेको कति त 5 को स्क्वायर माइनस बी स्क्वायर भनेको 8 को स्क्वायर। यहाँबाट तपाईँले 4 2 चाहिँ यो 2 भयो बाहिर, अनि 4 इन्टु 5 को स्क्वायर भनेको कति त 25 माइनस 8 को स्क्वायर भनेको 64, 2। अनि यहाँनिर कति भयो भने यो 100 माइनस 64 भयो र यसलाई 2 तपाईँले गर्नुभयो भने कति आउँछ त 36 पाउनुहुन्छ। र यो भनेको 2 इन्टु 36 भनेको त 6 इन्टु 6 हो हैन। त्यसकारण यो दुईटा 6बाट एउटा 6 बाहिर आउँछ, 2 इन्टु 6 भनेको अर्थात् 12 आयो। र यो हाम्रो एकाइ के छ हामीलाई सिएम दिएको छ भने सिएम लेख्छौँ। यो हाम्रो के हो क्षेत्रफल हो भने क्षेत्रफललाई स्क्वायरमा लेख्छौँ भन्ने कुरा तपाईँको दिमागमा आउनु पर्यो। र यसरी चाहिँ हामीले समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्छौँ। र अब अन्तिममा तपाईँले बुझ्नुपर्ने कुरा एउटा के रह्यो त भने विषमबाहु त्रिभुजको क्षेत्रफल कसरी निकाल्छौँ भन्ने कुरा हैन। त्यति बुझियो भने लगभग हामीले यो त्रिभुजको क्षेत्रफल निकाल्ने कुरामा हामीहरूलाई समस्या पर्छ जस्तो मलाई लाग्दैन हैन। अब हेरौँ त विषमबाहु त्रिभुजको क्षेत्रफल के छ त। विषमबाहु त्रिभुजको क्षेत्रफल भनेको प्रत्येक भुजाहरू के हुनु पर्यो फरक फरक नापको छन् भने त्यस्तो त्रिभुजलाई चाहिँ हामीले के भन्छौँ त विषमबाहु त्रिभुज भनेर भन्छौँ। ल यो मैले 5 cm लिएँ, यसलाई 6 cm लिएँ र यो भुजालाई 8 cm लिएँ भने अब यसको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ भन्ने कुरा हेरौँ। ल हेर्नुहोस् त, हाम्रो क्षेत्रफल निकाल्ने सूत्र ए बराबर विषमबाहु त्रिभुजको कुरा हुँदैछ है, ए बराबर under root S, S minus A, S minus B र एस माइनस सी हुन्छ भन्छ हैन। विषमबाहु त्रिभुजको के त क्षेत्रफल। ए भनेको यो तिनवटा भुजामध्ये तपाईँले जुनसुकैलाई एबिसी नाम दिनुहोस्, त्यो नै के हो ए हो। र अब हामीले यस भनेको के हो भन्दाखेरि यस भनेको हाम्रो यहाँ एबिसी भन्ने त हामीले थाहा पाइयो, तर अर्को यहाँ लेटर छ यस, त्यसले के जनाएको छ त भने यसले चाहिँ अर्ध परिमिति भन्छ के हैन। पीले हाम्रो परिमिति जनाउँछ। कुनै पनि त्रिभुजको परिमिति पी निकाल्नलाई हामीले त्यसको सबै भुजाहरू अर्थात् A plus B plus C गर्छौँ र यस भनेको के हो भने त्यो अर्ध परिमितिको हो कि सरी यो पुरा परिमितिको के त आधा भन्छ के, भनेको पी बाई टू भनेको A plus B plus C by two भन्छ। भनेको अब तपाईँले थाहा पाउनुभयो होला यस हामीले कसरी निकाल्छौँ त त्यो तिनवटा भुजालाई जोड्छौँ र त्यसलाई कतिले दुईले भाग गर्यो भने हाम्रो त्यो के आउँछ यो अर्ध परिमिति हो है। यति गरियो भने हाम्रो अर्ध परिमिति आउँछ। ल अब यसबाट तपाईँले सिधै एउटा इक्जाम्पल, यही इक्जाम्पलबाट हामी जान्छौँ। यसमा यस भनेको हाम्रो कति पाउँछौँ त भने 5 plus 6 plus 8 divide by 2 गरियो भने कति पाउनुहुन्छ त भने 5 प्लस 6 प्लस 8 गर्नुहोस्, त्यो गर्दा 19 आयो। त्यसलाई दुईले भाग गर्नुभयो भने तपाईँको एक्ज्याक्ट 9.5 आयो। हेर्नुहोस् त यस भनेको कति आयो त 9.5। तपाईँको यो पोइन्टमा नआउन नि सक्छ, which is but good होइन। तपाईँले त्यो गर्नुभयो भने हिसाब गर्न झन् सजिलो हुन्छ। अब यस आयो भनेपछि अब एउटालाई चाहिँ ए मान्ने। अब यहाँनिर हेर्नुहोस् त, हामीले योभन्दा पहिला चाहिँ एबिसी मान्नुपर्ने थियो हैन। ए बराबर हामीले 5 मानौँ हैन, बी बराबर 6 र सी बराबर कति त 8 मानौँ। यो मानेर यस निकालौँ। अब एरिया ए भनेको अन्डर रुट यस भनेको 9.5 सुरुमा हेर्नुहोस् त, बाहिर यस छ अनि भित्र यस माइनस ए भन्छ, सानो स्मल ब्राकेटभित्र S minus A, 9.5 minus A भनेको हाम्रो कति छ 5 छ। फेरि यस माइनस बी भनेको कति छ त 6 छ। त्यसै क्रममा अर्को 9.5 भनेको यस माइनस सी भनेको कति त 8 छ। यसैलाई हामीले सल्भ गर्दा जे आउँछ त्यो नै हाम्रो के हुन्छ, यो विषमबाहु त्रिभुजको क्षेत्रफल हुन्छ। अब यसलाई चाहिँ तपाईँले 9.5 इन्टु, अब 9.5बाट एकपटक तपाईँले सुरुमा कति घटाउनु पर्यो, 5 घटाउनु हो भने तपाईँले पाउनुहुन्छ 4.5 है। यो पार्ट हाम्रो सकियो, 4.5 भयो। फेरि इन्टु गर्नुहोस्, त्यही फेरि 9.5बाट अब तपाईँले घटाउनु पर्यो कति 6, 6 घटाउनु भयो भने कति पाउनुहुन्छ त 3.5 पाउनुहुन्छ। यो पार्ट पनि सकियो। फेरि इन्टु यो 9.5बाट तपाईँले घटाउनु पर्यो कति 8, 8 घटाउँदा कति पाउनुहुन्छ त 1.5 पाउनुहुन्छ। र रुटभित्रको अब यो सबैलाई तपाईँले मल्टिप्लाई गर्नुहोस् त, सुरुमा 9.5 इन्टु 4.5 इन्टु 3.5 इन्टु 1.5 तपाईँले हान्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त भने 224.4375 हैन, 224.4375 तपाईँले पाउनुहुन्छ। र अब अन्तिममा तपाईँले यसको रुट हान्नुभयो हैन, रुटभित्र चाहिँ 224.4375 हान्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त भने 14.98, सबै एकाइ हामीलाई सिएममा दिएको हुनाले यसको क्षेत्रफल चाहिँ सिएम स्क्वायरमा लेख्न सकियो। ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले डिफ्रेन्ट टाइपका ट्रेङ्गल हैन, त्रिभुजहरूको चाहिँ के गर्न सक्छौँ त एरिया अर्थात् क्षेत्रफल निकाल्न सक्छौँ। यो प्रत्येक त्रिभुजको तपाईँले एरिया कसरी निकालिँदो रहेछ भन्ने कुरा चाहिँ ट्याक्क दिमागमा राख्नु पर्यो हैन। त्यहाँबाट चाहिँ तपाईँले यो कुरा चाहिँ सहजै कुनै ठाउँमा आवश्यक पर्यो भने एप्लाई गर्न सक्नुहुन्छ हैन। तपाईँ जुनसुकै लेभलमा पढ्दै हुनुहुन्छ, तपाईँलाई कहीँ न कतै यो परेको हुन्छ हैन। तपाईँलाई हुनसक्छ डाइरेक्ट त्यहाँ तपाईँको त्रिभुजको क्षेत्रफल निकाल भनेर नहोला, तर कहीँ न कतै यो प्रयोग गर्नुहुन्छ क्या तपाईँले, कहीँ न कहीँ प्रयोगमा आएकै हुन्छ हैन। सो यो आजको लेसनबाट तपाईँले के सिक्नुभयो हैन, तपाईँको लागि कतिको फलदायक हो हैन। यदि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोस् तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो हैन, त्यो बारेमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र अब आउने लेसनहरू पनि तपाईँले I hope राम्रै पाउनुहुनेछ भन्ने मलाई आशा छ। र यति भन्दै आजको लागि बिदा।